हामी आजको वचन मैले तयार गर्दै थिएँ अनि प्रभुले मलाई एउटा वचन देखाउनु भयो र त्यही वचनहरू म तपाईँहरूको बिचमा लिएर आएको छु। सायद यो अन्तिमको समय भएर हो कि यो पनि हुनसक्छ। मैले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले मलाई कुन वचन देखाउनु भयो भने हामी एक दिन प्रभु येशू ख्रीष्टको सामुन्ने तपाईँ र म उभिएर आफ्नो गवाही दिनुपर्छ र हामीले यो जीवनमा बाँचेर जति असल अथवा खराब जे काम गरेका छौँ ती सबैको लेखा एक दिन परमेश्वरले तपाईँ र मेरो जीवनबाट लिनुहुन्छ भन्ने कुराहरू मेरो मनमा आयो अनि मैले आजको वचनलाई यो शीर्षक पनि यही नै राखेको छु। त आउनुहोस्, आजको वचनबाट हामी हेर्न जाँदैछौँ। म तपाईँलाई अलि मैले लेखेर ल्याएको केही कुरा सुनाउन चाहन्छु। हामी सबैजना येशूको सामुन्ने उभिनु पर्ने छ एक दिन है। र अनि त्यतिखेर उहाँले हाम्रो अनुहार सुन्दरता होइन तर सोझै तपाईँ र मेरो हृदय हेर्नुहुनेछ। र जसरी राजा दाउदलाई राजा अभिषेक गर्नुभन्दा अगाडि प्रभु येशू ख्रीष्टले परमेश्वरले उहाँको हृदय हेर्नुभएको थियो, जसरी राजा दाउदलाई छान्दा हेर्नुभएको थियो, त्यसरी नै तपाईँ र मेरो सुन्दरता, तपाईँ र मेरो लवाई खवाई, तपाईँ र मेरो बाहिरी स्वभावहरू कुनै पनि उहाँले हेर्नुहुन्न, तर सोझै उहाँले तपाईँ र मेरो चाहिँ हृदय हेर्नुहुन्छ र हाम्रो हृदयमा के छ भन्ने कुरो सबै कुरो परमेश्वर जान्नुहुन्छ है। त्यसै गरी तपाईँले पल्टाउन सक्नुहुन्छ। हामी हृदय हेर्नुहुन्छ भन्ने कुराको पद देखाउनको लागि यो वचन म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ पहिलो शमूएल 16:4बाट हामी 11सम्म हेरौँ। जब राजा दाउदलाई अभिषेक गर्न जानुभन्दा अगाडि शमूएलका कुराहरू यहाँ धेरै कुराहरू लेखिएका छन्, त्यो बताउन चाहन्छु म। तिनलाई परमप्रभुले गर्नु भन्नुभयो बमोजिम शमूएलले गरे। त हामीले देख्यौँ भने शमूएलको जीवन सुरुदेखि नै परमेश्वरले गर्नु भनेको काम बाहेक कहिले पनि कुनै पनि आफ्नो बुद्धि विचारबाट कुनै पनि काम शमूएलले गरेको छैन। र यहाँ तिनलाई परमप्रभुले गर्नु भन्नुभयो बमोजिम शमूएलले गरे। तिनी बेथलेममा गए र सहरका धर्मगुरुहरू तिनलाई भेट्दा थरथराएर तिनीहरूले सोधे, तपाईँ शान्ति साथ आउनुभयो? शमूएलले भने, शान्तिका साथ म परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ। तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। तब तिनीहरू आए। तब शमूएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँको अभिषिक्त राजा यिनी नै रहेछन्। त यो एलियाब भन्ने दाउदको दाइ हो, यिनी नै रहेछन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ। तब यिशैले, हामी 11सम्म पढ्नेछौँ। तब यिशैले अमीनादाबलाई बोलाए, शमूएलको सामुन्ने हिँड्न लाए। तर शमूएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। तब यिशैले शम्मालाई हाजिर गराए, तर शमूएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। यिशैले आफ्ना 7जना छोराहरूलाई शमूएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब शमूएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाब दिए, अझै कान्छो पनि छ, तर त्यो भेडा चराउँदैछ। शमूएलले यिशैलाई भने, त्यसलाई बोलाऊ र त्यो नआउन्जेल हामी बस्ने छैनौँ। शमूएलको अगाडि दाउद नआएसम्म उनीहरू उभिएर नै बसिरहेको कुराहरू हामी यहाँ देख्छौँ। त यसरी हामी अलिकति यो वचनलाई चिन्तन मनन गरेर हेरौँ, किनभने बाहिरी सुन्दरता, अलिकति हट्टकट्टा, झगडै पऱ्यो भने दुई चारजनालाई यसले त ढाल्न सक्छ होला, यही चाहिन्छ हाम्रो असल सेवक भन्ने हुन्छ नि। त्यस्तो अब अलिकति धन सम्पत्ति भएको, सुख सुविधा भएको त्यस्तो व्यक्तिले गर्न सक्छ भनेर हामीले चाहिँ त्यस्तो व्यक्तिलाई हेर्छौँ। तर सबभन्दा ठुलो भुल भनेको मान्छेको त्यही नै हो है। तर परमेश्वरले जहिले पनि मान्छेको हृदय हेर्नुहुन्छ।
बाइबलभरि यो कुरा लेखिएको छ, चाहे त्यो मान्छे ठुलो होस् सानो जस्तो सुकै होस्, परमेश्वरको नजर जहिले पनि तपाईँ र मेरो हृदयमा मात्रै हेर्ने नजर छ। तर बाहिरी सुन्दरता, राम्रो देखावटी जति पनि कुराहरूलाई परमेश्वरले हेर्नुहुन्न। हामीले यहाँ अहिले पढ्यौँ भने जब दाउदको दाई अलिकति हट्टकट्ट बलियो, त्यो बेलामा उनी त्यो बेलाका साउलका आर्मीहरू पनि थिए, उनीहरू एकदमै खाइलाग्दो भएको कारणले पक्कै पनि परमेश्वरले यसैले राजा चुन्नको लागि मलाई पठाउनु भएको होला भने उनी अगाडि बढे। तर परमेश्वरले तुरुन्तै के भन्नुभयो भने त्यसलाई मैले इन्कार गरेको छु, किनभने मानिसले जहिले पनि बाहिरी सुन्दरता र रूप हेरेर विचार गर्छ भने परमेश्वरले जहिले पनि भित्री हृदय हेरेर मात्रै तपाईँलाई र मलाई चाहिँ विचार गर्नुहुन्छ। र तपाईँले र मैले बुझ्नु के पनि हाम्रो हृदयमा चाहिँ के छ त्यो कुरो परमेश्वर सबै कुरो चाहिँ जान्नुहुन्छ भनेर बाइबलले बताएको छ। तर हामी धेरै बाठा मानिस भएको कारणले हाम्रो चाहिँ हृदयमा एउटा कुरा हुन्छ, यहाँबाट चाहिँ अर्को कुरा हुन्छ, फेरि यहाँ एउटा कुरो हुन्छ, यहाँ चाहिँ अर्को कुरो हुन्छ। मान्छे छली छ र मान्छे सधैँ झुट बोल्छ, किनभने मान्छेको मनलाई कसैले पनि तह लगाउन सक्दैन भनेर यर्मियाको पुस्तकमा पनि बताइएको छ। त्यसै कारणले हामी विश्वास गर्ने मानिसहरूको हृदय जहिले पनि सफा र निर्दोष हुनुपर्दछ, अनि मात्रै परमेश्वरले तपाईँलाई र मलाई चलाउन सक्नुहुन्छ। हामीले मन परेको व्यक्तिलाई दुई चार दिन चलाउनु होला, तर त्यो लामो समयसम्म त्यो व्यक्ति चाहिँ टिक्न सक्दैन, किनभने परमेश्वरले चुन्नु भएको र छान्नु भएको व्यक्ति मात्रै लामो समयसम्म टिक्न सक्छ। त्यसै कारणले तपाईँ र मेरो हृदय चाहिँ छल कपटले भरिएको हुनु भएन र मानिसले जस्तो विचार परमेश्वर गर्नुहुन्न। त्यसै कारण परमेश्वरले जहिले पनि तपाईँ र मेरो हृदय हेर्नुहुन्छ र त्यसै अनुसारको काम गर्नुहुन्छ भनेर वचनमा हामीले पढेका छौँ र बुझेका छौँ। र हामीले यसै वचन अनुसार हाम्रो आफ्नो आफ्नो हृदयलाई पनि तपाईँले र मैले बेला बेलामा जाँच्ने काम गर्नुपर्दछ भनेर बाइबलले बताएको छ। अब हामी अर्को वचन हेरौँ। हामीले जुनसुकै काम गरे तापनि परमेश्वरले तपाईँ र मेरो चाहिँ हृदय हेर्नुहुन्छ, अनि यो मान्छेको हृदय छली छ कि छैन भनेर जहिले पनि परमेश्वरले चाहिँ तपाईँ र मेरो हृदय हेर्नुहुन्छ। यो भयो पुरानो नियमको कुरा। अब म तपाईँलाई नयाँ नियमको कुराहरू बताउन चाहन्छु। नयाँ नियममा त येशूको सामुन्ने एकचोटि नथानेल परेका थिए, हामीले पढ्यो भने देख्छौँ। नयाँ नियममा येशूको सामुन्ने उभिने व्यक्ति, हरेक व्यक्तिलाई सोझै येशू ख्रीष्टले चाहिँ हृदयमा हेर्नुहुन्छ। यो नयाँ नियम अझ हामीले प्रश्न बुझ्न सक्छौँ। पढ्न चाहन्छु, तपाईँहरूलाई सुनाउन चाहन्छु है त। यहाँ फिलिप र नथानेलको बारेमा लेखिएको छ। भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेतसेदा सहरमा नै थिए र फिलिपले नथानेललाई भेटाएर भने, जसको विषयमा मोशाको व्यवस्था र अगमवक्ताहरूले पनि लेखेका छन्, योसेफको पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। नथानेलले तिनलाई भने, के नासरतबाट असल कुरो आउन सक्छ र? त फिलिपले तिनलाई जवाफ दिए, आएर हेर। अनि येशूले नथानेललाई आफू कहाँ आइरहेको देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन। नथानेलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाफ दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अजिरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। नथानेलले उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। अनि येशूले तिनलाई जवाफ दिनुभयो कि मैले तिमीलाई अजिरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ, तिमीले यो भन्दा पनि ठुला ठुला कुराहरू देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीले स्वर्ग उघ्रिएको र परमेश्वरको दूतलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। त यसमा हामी अलिकति विचार गरौँ। पुरानो नियममा हेऱ्यौँ, शमूएल अब त्यत्रो अगमभक्त बच्चादेखि नै परमेश्वरको सेवा गरेर बसेको मान्छे, धेरै बाइबल पढे, जतिसुकै ज्ञान बुद्धि भए पनि खासै गरी तपाईँ र मैले असल र खराब छुट्याउन चाहिँ सक्दैनौँ, किनभने हामीले बाहिरी सुन्दरता, बाहिरी रूप रङ हेर्छौँ, यही ठिक छ भन्छौँ, हामीले त्यो मान्छे ठिक देख्छौँ। तर परमेश्वरले कहिले पनि त्यस्तो गर्नुहुन्न। यो नयाँ नियममा पनि जब फिलिपले उनलाई बोलाए। नथनेल जब आउँदै थिए, येशूको आँखा नथनेलको सुन्दरता र शरीरको नभएर उहाँका आँखा सोझै उनका छाती छेडेर उनको हृदय हेर्न पुगेको थियो। तपाईँ हामीले पढ्यौँ भने, किनभने ओहो कस्तो ह्यान्डसम राम्रो मान्छे रहेछ होइन, कति सुन्दर नथनेल राम्रो, हामी त्यसो भन्दा बस्नु न आएर। तर येशूका आँखा कस्तो छन् भन्ने कुरो तपाईँ हामीले प्रकाशको पुस्तकमा पढ्यौँ भने थाहा पाउँछौँ। येशूका आँखा चाहिँ आगोको ज्वाला जस्तो छन्, तर ती ज्वाला जस्ता आँखा नथनेल जब येशूको सामुन्ने उभिने बित्तिकै उनको छाती छेडेर त्यसको हृदयमा चाहिँ के छ भनेर उसलाई बाहिरी सुन्दरता भने उसको छातीभित्र छेडेर उसको हृदय हेर्न चाहिँ येशूको आँखा पुगेको थिए। त्यसपछि उहाँले सोझै घोषणा गर्नुभयो, हेर एउटा पक्का इजरायली जसको कुनै छल छैन भनेर येशूले चाहिँ घोषणा गर्नुभयो। यसो हामी विचार गरौँ त, तपाईँ र म येशूको सामुन्ने उभियो भने के भन्नुहुन्छ उहाँले? ए दुष्ट, त म मेरो सामुन्ने हटिजा, अहिलेसम्म एउटा पनि सत्य कुरो तेरो हृदयमा छैन, तँलाई म चिन्दिनँ भनेर सायद येशूले झपार्न सक्नुहुन्छ। र आज्ञा पालन नगर्ने मान्छेलाई त्यही नै भन्ने पनि त्यही नै हो। तपाईँले धेरै बाइबल पढ्नुभयो होला। यसरी येशूका आँखा चाहिँ आगोको ज्वाला जस्ता छन्। र आज पनि तपाईँ र मेरो हृदयमा के छ भन्ने कुरो सोझै उहाँको आँखाले हाम्रो हृदय हेर्छ। तपाईँहरूमा जति सुन्दर राम्रो लुगा लाएर जति नै तपाईँ कार चढेर नै आउनुहोस् न, तर येशूले जहिले पनि हाम्रो हृदयभित्र हेर्नुहुन्छ। र त्यसपछि उहाँले भन्नुहुन्छ, हेर एउटा पक्का इजरायली जसमा एउटा पनि कुनै पनि छल छैन। त्यो बेलामा पनि नथनेल कति असल मान्छे रहेछ है। म यसो विचार गर्दै थिएँ, अब मानिस त असल हुन सक्दै सक्दैन, कहाँ येशू जस्तो हुन सक्छ भन्छ नि। हुन्छ मान्छे, यदि परमेश्वरको वचन पालन गर्यो त्यो मान्छे येशू जस्तै हुन सक्छ होइन। कहाँ येशू जस्तो हुन, हामी मान्छे हो, संसारमा जन्मिएका छौँ, कहाँ हुन्छ गल्ती भुल त गरी, गल्ती गर्नको लागि जन्मिया हो मान्छे, भइहाल्छ मान्छे भएपछि गल्ती। अब यस्ता खालका आफ्नै विचारले हामी व्याख्या गर्छौँ, तर यदि प्रभु येशू ख्रीष्टको वचन पालन गर्यो भने येशू जस्तै हुन सक्छ मान्छे। जब उनी येशूको नजिक आउँदै थिए, एक हिसाबले उनी येशूको नजिक उभिएका थिए, त येशूका आँखाहरू कहाँ गए? नथनेलको हृदयभित्र पो गए। अनि तुरुन्तै हेर एउटा पक्का इजरायली जसमा कुनै छल छैन भनेर प्रभु येशूले नथनेल निर्दोष घोषणा गर्नुभएको कुरा हामीले पढेकै छौँ। यसलाई हामीले यसरी कहिले हेरेको थियौँ, नथनेल आयो येशूले चिन्नु छल छैन सिद्धियो। र यसलाई तपाईँले र मैले गहिरेर विचार गर्नुपर्छ। यदि त्यो नथनेलको ठाउँमा येशूको अगाडि म उभिएको भए मलाई के भन्नुहुन्थ्यो होला भाइ? मेरो हृदय त कति छल कपटले भरिएको छ। येशू त तपाईँ हामी जस्तो मानिस त हुनुहुन्न नि। यस कारणले यदि त्यही आँखा येशूले तपाईँले र मलाई पनि दिनुभयो भने तपाईँले र मैले पनि छल कपट गर्ने मान्छे को को हो भनेर डाइरेक्ट चिन्न सक्छौँ र जो मान्छे छल कपट छैन त्यो व्यक्तिलाई पनि हामीले पनि चिन्न सक्छौँ। यति बुद्धि त तपाईँलाई र मलाई परमेश्वरले चाहिँ दिनुहुन्छ। हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भने पवित्र आत्माले पत्रुसलाई कति कुराहरू सिकाउनु भएको हामी देख्छौँ। जब हननिया सफिराले त्यो भेटी ल्याएर चढाउनु बित्तिकै पत्रुसले के भने, हे हननिया, परमेश्वरसँग झुट बोल्ने, तिमीले त मानिसलाई होइन परमेश्वरलाई नै ढाँटेका छौ। छलकपट जो व्यक्तिले आज गर्दा वास्तव मानिसलाई नै परमेश्वरलाई नै ढाँटिरहेको हुन्छ। अब यसो विचार गर्ने त्यसमा के पत्रुस त्यसको जग्गा कतिमा बेच्यो, कसलाई दियो, कति पैसा गनिरहेको थियो, हेर्न गएको थियो त्यसो घरमा कसरी थाहा भयो? के पवित्र आत्माले सबै कुरो हामीलाई थाहा गराउनुहुन्न? सबै कुरो थाहा गराउनुहुन्छ। यदि तपाईँमा पवित्र आत्मा हुनुहुन्छ र तपाईँ परमेश्वरको आत्माले भरिनु भएछ भने मेरो विषयमा सबै थाहा हुन्छ तपाईँलाई। यदि म पनि पवित्र आत्माले भरिएर यदि परमेश्वरको आत्मा मसँग हुनुहुन्छ भने तपाईँ कस्तो भन्ने व्यक्ति मलाई पनि थाहा हुन्छ। म राम्रो छु, असल छु, मबाट कुनै गल्ती भएको छैन भने आफैले आफैलाई निर्दोष साबित गर्नुपर्ने कुनै आवश्यकता छैन है। त्यसै कारणले तपाईँ र म संसारमा हुँदाखेरि पनि नथनेल जस्तै भएर छल कपट रहित भएर तपाईँले र मैले जीवन जिउनुपर्छ। र एक दिन येशूको सामुन्ने त उभिनु त छँदैछ, किनभने संसारमा पनि येशूको सामुन्ने उभिँदाखेरि येशूले उनको हृदय हेर्नुभएको थियो भने राजा दाउदलाई पनि छनौट गर्दाखेरि उनका दाजुभाइ धेरै ह्यान्डसम राम्रो थिए, तर पनि परमेश्वरले हृदय हेरेको कारणले गर्दाखेरि दाउदलाई राजा छान्नु भएको थियो। यदि बाहिरी स्वभाव र हट्टकट्ट एकदमै बलियो बाङ्गो होइन, एकदम कुस्ती खेले नि 10-12 जना पछार्ने हिसाबले छानेको भए उनको दाइलाई राजा बनाए भए नि हुन्छ। तर दाउदले सांसारिक बल, संसार कुनै चिजमाथि भरोसा गरेनन्, तर सिर्फ परमेश्वरमाथि मात्रै भरोसा गरेका कारणले गोलियतलाई दाउदले ढाल्न सके। उहाँले ह्यान्डसप 6-6 फिट अग्लो दाजुभाइ भागेर गएर लगभग थरथरी कामे। परमेश्वरले उनलाई शक्ति दिएर गोलियतलाई उनले ढाल्न सके। त्यसकारण तपाईँ र मेरो भरोसा निरन्तर परमेश्वरमाथि राख्न सक्नुपर्छ। परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। यसै कारण नथानेलको जीवनबाट अझ धेरै हेर्दै गयो भने धेरै कुराहरू उहाँको जीवनबाट हामी सिक्न सक्छौँ। अनि जसको हृदय शुद्ध छ, नथानेलको जस्तै छ, जसको पवित्र छ, त्यही व्यक्तिसँग मात्रै परमेश्वर बोल्नुहुन्छ। जसको हृदयमा छलकपट छ, दुष्टताले भरिएको छ, त्यो व्यक्तिसँग कहिले पनि परमेश्वर बोल्नुहुन्न। आफ्नै विचार र आफ्नै मनको कुराहरूलाई उसले परमेश्वर यसो भन्नुभयो, आफ्नै इच्छा अनुसार उसले परमेश्वर बोल्यो भनेर व्याख्या गरिरहेको हुन्छ। तर शुद्ध हृदय हुनेहरूसँग र छलकपट रहित हृदय हुनेसँग आज पनि परमेश्वर बोल्नुहुन्छ। जसरी नथानेलसँग धेरै कुराकानी भयो उहाँको, तिमीले अझ ठुला कुराहरू देख्नेछौ, यो त सानो कुरा भयो, अझ परमेश्वरको पुत्र ओर्लाउँदै उर्लाउँदै गरेको देख्नेछौ, धेरै ठुला ठुला कुरा तिमीले चाहिँ देख्नेछौ भनेर नथानेलसँग प्रभु येशू ख्रीष्टले बातचित गर्नुभएको कुराहरू हामी देख्दछौँ। नयाँ नियममा सोझै येशूसँग भेटघाट हुँदाखेरि नथानेलको हृदय हेर्नुभयो। पुरानो नियममा शमूएललाई हपार्नु भएर चाहिँ तैँले बाहिर सुन्दरता हेर्छस् तर म भित्री हृदय हेर्छु भनेर तैँले बताउनु भयो। नयाँ नियमबाट अझ हामी क्लियर हुन सक्छौँ। अनि त्यही येशू जसले नथानेललाई हेर्नुभयो, त्यही येशूको अगाडि तपाईँहरूमा एक दिन उभिएर आफ्नो गवाही दिनुपर्छ। के यो खेलाँची गर्ने कुरा हो र? गवाही दिँदाखेरि के भन्ने? त तपाईँले र मैले एक दिन येशूको अगाडि उभिएर गवाही दिनुपर्छ। त्यतिखेर परमेश्वरले के भन्नुहुन्छ होला भनेर म आफै बेला बेलामा सोचिरहेको छु। त्यसकारण तपाईँले र मैले सुधार्नु आफूलाई है, किनभने जीवन एकचोटि पाइन्छ, फेरि दोहोऱ्याएर पाइँदैन। र हामी कहिले पनि नफिर्किने, कहिले पनि नफर्किने बाटोको हामी यात्रा गरिरहेका छौँ। हाम्रो कि त यात्रा सकेपछि कि त हामी नरकमा जान्छौँ कि त स्वर्गमा जान्छौँ। दुईटा कुरा त्यहीँबाटै हाम्रो डिसिजन हुन्छ। फेरि जन्मेर फेरि सुध्रेर अब त वचन अनुसारै चल्नु पर्यो, भएन बा यो एउटा जीवन गएको भनेर दोहोऱ्याएर हामीले फेरि जीवन पाउनेवाला छैन। त्यसै कारणले तपाईँले र मैले जहिले पनि परमेश्वरको वचन अनुसार चाहिँ म पनि चल्नुपर्छ, तपाईँ पनि चल्नुपर्छ है। यदि हामीले यस्तो प्रकारको जीवन जिउन सकेनौँ भने परमेश्वरले कुराकानी उहाँसँग बस्ने त अनन्तसम्म रहने त कुरै छोडिदिउँ, प्रभुले हामीलाई चिन्नु पनि हुन्न भनेर बाइबलमा लेखेको छ। अनि छली हृदय नभएको शुद्ध हृदय भएको मानिससँग चाहिँ आज पनि परमेश्वर बातचित गर्नुहुन्छ, बोल्नुहुन्छ। मेन बोल्नुको पछाडि ती कुराहरू चाहिन्छ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। मत्ती 5:8 लेखिएको छ। र शुद्ध हृदय हुनु भनेको उहाँको वचन पालन गर्नु पनि हो। अहिलेसम्म मैले देखाएको छैन येशूलाई भनेर भन्नु पर्दैन। यदि हामीले उहाँको वचन डर भएका साथ पालन गऱ्यौँ भने तपाईँ र ममा शुद्ध हृदय छ भन्ने कुरो हामीले थाहा पाउन सक्छौँ है। अनि त्यसै कारण अब म तपाईँलाई अर्को बताउन चाहन्छु। हामी वचनको अन्तिम अन्तिम आइसकेका छौँ। यूहन्नाको पनि एकचोटि स्वर्गमा येशूसँग भेट भएको थियो। म त्यो तपाईँलाई बताउन चाहन्छु। जब यही यूहन्ना जब उनी देश निकालो भए, त्यसपछि पद्मसको टापुमा उनलाई त्यहाँ छुट्टै एउटा घर जस्तो बनाएर राखिएको थियो र उनले कोहीसँग पनि भेटघाट गर्न पाउँदैन थिए, किनभने भेटघाट भयो कि अब त्यहाँ येशूको वचन प्रचार भइहाल्छ भनेर उनलाई छुट्टै राखेको थियो। यही लेख्ने व्यक्ति यूहन्नाकै कुरा गर्दैछु। र त्यसपछि उनलाई मैले सुनेको, उनलाई सजाय एउटा यस्तो थियो कि तल खोल्सोबाट ढुङ्गा उठाएर लगेर त्यहाँ माथि लगेर राख्नुपर्ने। त्यसपछि त्यो ढुङ्गा बोक्दा बोक्दा उनको शरीर र हातै बाङ्गो भइसकेको थियो अरे भन्ने कुरो मैले सुनेको थिएँ है। त्यसै कारणले त्यही ठाउँमा उनलाई पनि एकचोटि स्वर्गको दर्शन दिएको थियो र येशूसँग उनी जम्का भेट भएर येशूको अगाडि उभिएका थिए उनी पनि। तर उभिँदाखेरि येशूको नजरमा हेर्न नसकेर र उनी स्वर्गमा चाहिँ आफै अगाडिपट्टि घोप्टिएर ढलेको थिए भनेर यहाँ लेखिएको छ। प्रकाशको पुस्तक 1:17बाट 20सम्म यो कुरा लेखिएको छ। मैले उहाँलाई देखेँ, तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ। तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पतालका साँचाहरू मसित छन्। यसकारण तिमीले जे देख्छौ र जे छ र त्यसपछि जे हुन आउँछ सो लेख। मेरो दाहिने हातमा तिमीले देखेको यो सात तारा सुनका यी सात समाधानको रहस्य यो हो। सात तारा, सात मण्डलीका स्वर्गदूतहरू र सातवटा सामाधान चाहिँ सात मण्डलीहरू हुन्। यो पछि यूहन्नालाई प्रकाश दिएर प्रकाश दिइसकेपछि धेरै मण्डलीहरूको लागि परमेश्वरले यो चाहिँ खबर पठाउनु भएको थियो। यसरी उनी संसारमा हाँसी खुसी गरेर प्रभुसँग 3.5 वर्षसम्म बसेर पनि दर्शनमा जब येशू ख्रीष्टलाई स्वर्गमा उहाँले भेट्नुभयो, तब येशू उहाँलाई देख्ने बित्तिकै मरे तुल्य भएर उहाँको पाउमा यूहन्ना चाहिँ ढल्नु भएको थियो। र ढलिसकेपछि येशूले आफ्नो हात नडराऊ होइन, किनभने तिमी चाहिँ आदि र अन्त्य म नै हो, हेर म मरेको थिएँ, सदा सर्वदालाई जीवित छु भनेर चाहिँ जीवित येशूलाई उनले स्वर्गमा एकचोटि भेटेका थिए। यसबाट तपाईँ र मैले एउटा विचार के गर्नुपर्छ भने मृत्युपछि त्यही येशूलाई तपाईँले र मैले पनि एक दिन भेट्नेछौँ। र यूहन्ना जस्तै तपाईँ र म पनि मरे तुल्य भएर अब उहाँको बाउमा घोप्टो परेर होइन, अब यूहन्नालाई जस्तै नडराउ भनेर अब हात राख्नुहुन्छ कि हुन्न त्यो चाहिँ थाहा छैन है। तर एक दिन तपाईँ र म चाहिँ उहाँको सामुन्ने चाहिँ उभिनुपर्छ र उभिएर उहाँलाई हाम्रो लेखा दिनुपर्छ भनेर बाइबलले तपाईँलाई र मलाई बताएको छ। त तपाईँले र मैले कस्तो प्रकारको विश्वास गरेका छौँ कि उहाँ एक दिन उहाँको सामुन्ने उभिनुपर्छ र संसारमा हामीले गरेको असल होस् या खराब हरेक कुरोको चाहिँ लेखा तपाईँले र मैले उहाँलाई दिनुपर्छ। संसारमा तपाईँले जतिसुकै ठुलो काम गरेर जेसुकै गर्नुहोस्, तर उहाँको सामुन्ने उभिएर हरेक कुराको लेखा चाहिँ एक दिन दिनुपर्छ। त्यसै कारण तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु कि परमेश्वरको वचनअनुसार चल्नुहोस् र हरेक मानिसको अगाडि तपाईँको हरेक कामहरू निर्दोष फेला परेको होस्। र त्यसै गरी जसरी नथानिएललाई प्रभुले भन्दाखेरि हेर एउटा पक्का इजरायली जसमा कुनै छल छैन भनेर येशूले मात्र होइन, तपाईँले मलाई जाँच गर्दाखेरि ममा पनि त्यो भेटाइन सकियोस् र अरू व्यक्तिले तपाईँलाई जाँच्दाखेरि पनि तपाईँमा पनि त्यस्तै हेर यो दिदी, यो बहिनी, यो एल्डर, यो डिकन यस्तो व्यक्ति जसमा कुनै छल छैन, परमेश्वरको असल सेवक भने त यस्तो पो हुनुपर्छ भनेर येशूले होइन, यही चर्चको मान्छेले तपाईँ हामीलाई भन्नेछन्। त्यस कारणले त्यस्तो प्रकारको जीवन तपाईँले र मैले चाहिँ जिउनुपर्छ कि हेर एउटा बेमान जसमा कुनै पनि सत्य छैन भनेर भोलि मान्छेले भन्दै हिँड्यो भने के हो, म येशू ख्रीष्टको चेला हुँ, बाइबलसँग मलाई के मतलब, अब मेरो आफ्नै बाइबल चल्छ भनेर अब आफ्नै 66वटा बाइबलको वचन पालन नगरी अब 67तिरको चाहिँ कुरो गर्न थाल्यो भने त्यो व्यक्ति कुनै पनि बेला परमेश्वरको दण्डमा पर्न सक्छ। किनभने अन्तिममा प्रभुले बताउनु भएको छ, यदि मेरो वचनमा कसैले घटायो भने त्यसले पाउने हक अधिकार त्यो देशबाट पाउने सबै कुरो परमेश्वरले त्योसित खोस्नुहुनेछ, त्यसको पद अधिकार सबै। तर यदि मेरो वचनमा त्यसले थप्यो भने परमेश्वरले सारा विपत्ति त्यो माथि थप्नुहुनेछ। त्यसै कारणले बाइबल लेख्ने मान्छेहरू थरथरी कामदै प्रार्थना गर्दै लेख्छन् भन्ने सुनेको थिएँ मैले। त्यसै कारण परमेश्वरको वचन जे भन्छ त्योभन्दा बाहिर पनि होइन, भित्र पनि होइन। यदि थप्यौँ भने विपत्ति थपिन्छ, सारा संसारले तपाईँ र मेरो जीवनमा त्यो आएको विपत्ति देखिहालिन्छ। यदि हामीले कुनै कुरो घटायौँ भने हामीले पाएको सम्पूर्ण अधिकार परमेश्वरले खोज्नुहुनेछ, होइन? अनि त्यस कारणले परमेश्वरको वचनभन्दा बाहिर तपाईँ र म कहिले पनि जान मिल्दैन। र एक दिन तपाईँ र म येशूको अगाडि उभिँदाखेरि नथानिएललाई जस्तै हेर मेरो छोराछोरी जसमा कुनै छल छैन र संसारमा हुँदाखेरि मृत्युसम्म आज्ञाकारी भएर यी छोराछोरीले मेरो वचन पालन गरेका छन् भनेर भव्यका साथ स्वर्गमा तपाईँ हामी सबैलाई स्वागतका साथ भित्र प्रवेश मिल्न सकोस् भनेर म भन्न चाहन्छु। यदि हाम्रो हृदयमा छल कपट उहाँले हामीलाई भेट्नुभयो भने हामीलाई कहिले उहाँले चिन्नुहुने छैन। के अधर्म काम गर्ने हो, मबाट दूर हो, म तिमीलाई चिन्दिनँ भन्ने भन्दाखेरि तपाईँले र मैले त्यही हामीले पढ्छौँ कि प्रभु मैले भूत धपाएँ, सुसमाचार पढेँ, पनि यस्तो यस्तो काम गरेँ विभिन्न भनेर पनि बेकार छ कि उहाँले हामीलाई चिन्नुहुने छैन। अनि मैले केही समय अगाडि अब हामीले सुसमाचारको कामलाई आफू पनि सत्यमा जिएर अरूलाई पनि सुसमाचारको वचन प्रचार गर्नुपर्ने हुन्छ। र मैले केही समय अगाडि संसारको प्रसिद्ध प्रचारक रिनहार्ड बोन्केले लेख्नु भएको एउटा पुस्तकमा पढेको थिएँ। उहाँले के भन्नुभएको थियो भने अब क्याप्टेनदेखि लिएर भान्सामा भात पकाउने हाम्रो दिदीबहिनीले पनि अब सुसमाचार प्रचार कसरी गर्ने, आत्मा कसरी जित्ने भनेर अब त्यो बारेमा चाहिँ चिन्ता गर्नुपर्छ। तपाईँले घर कसरी बनाउने, अब पैसा कसरी कमाउने, विदेश कसरी जाने, सांसारिक चिन्ता भयो भन्दा पनि अब क्याप्टनदेखिबाट लिएर भान्सामा खाना पकाउने दिदीबहिनी छ, आत्मा कसरी जित्ने, कसरी आज वचन सुनाउने, के गर्ने, अब मानिसहरू नाश भइरहेका छन् भनेर चाहिँ जहिले पनि सबभन्दा बढी चिन्ता चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार कसरी प्रचार गर्ने, कसरी मानिसहरूलाई ल्याउने भने सबभन्दा ठुलो चिन्ता तपाईँले र मैले चाहिँ अब त्यो गर्नुपर्छ भनेर उहाँले चाहिँ बताउनु भएको थियो। अनि त्यस्तै उहाँले अर्को पनि बताउनु भएको छ कि हाम्रो प्रभु येशू एउटा असल गोठालो हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि 99 भेडालाई गोठमा छोडेर एउटाको खोजीमा विभिन्न ठाउँमा भेडाको खोजीमा हाम्रो प्रभु येशू चाहिँ हिँड्नुभयो। त्यसै कारणले प्रभु येशू ख्रीष्टलाई असल गोठालो भनेर पनि बाइबलमा लेखिएको छ। उहाँले यो पनि बताउनु भयो कि यदि आज मण्डलीले, अगुवा पास्टरले हराएकोहरूलाई खोजी गर्दैन भने एक दिन उनीहरू सदाको लागि आफै हराएर जानेछन् भनेर बताउनु भएको थियो। त्यसकारण हामीले सधैँ एकाअर्कालाई प्रेम गरौँ र प्रभु येशू ख्रीष्टले जस्तै उहाँको भेडाहरूको खोजी गरौँ, उहाँलाई चाहिँ हामी सही बाटोमा लिएर आउँ, उहाँहरूको हेरविचार गरौँ। एउटा असल गोठालोको उदाहरण तपाईँले र मैले पनि यो संसारबाट छोडेर जानुपर्दछ। प्रभुलाई धेरै धन्यवाद होस्।